घिउ सिउ बेचेर कहिले कहिले नसकेको बेला भैँसी पनि बेचिदिने, त्यस्तै गरेर पढायो के अरे। एउटा छोरा भ्यायो, अब सानो छोरा छ 10मा अहिले।
एउटा छोरा जागिरी पनि भइसक्यो
अहिले एकाउन्टेन्टमा छ के अरे सर, स्कुलमै।
स्कुलमा।
हजुर, जेठो छोरा अहिले लगभग 20-21 वर्ष पुग्यो सर त्यसले।
तपाईँ नै 20-21 वर्षको जस्तो देखिन्छ दाइ।
मभन्दा अब छोरा बुढो भइसक्यो।
तपाईँ कति भर्खरको कलिलो देखिन त?
खै सर, विदेश नगएर होला,
अर्ग्यानिक चिज खाएर होला होइन?
त्यस्तै होला सर। कि
तपाईँलाई विदेश नगएकोमा पछुतो छ दाइ?
आफ्नै घर व्यवहार चलिरहेको के अरे, खासै समस्या छैन, अरूसँग ऋण माग्नु परेन के अरे सर। जे होस् जमेको नि छैन, ऋण नि छैन सर। गोठमा
बगिरहेछ,
घर खर्च चलिरहेको के अरे, अरूहरू जसरी थुप्रै थुप्रै जमाएको त छैन के अरे, त्यस्तै आफ्नो लागि भइरहेको छ सर अहिले त।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी जङ्गलमा घुम्ती गोठ सञ्चालन गरेर भैँसी पालेर त्यहाँबाट आएको पैसाले आफ्नो घर परिवार चलाउँदै आउनुभएका एकजना दाईसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँका एकजना स्थानीय युवा किसान मिनबहादुर घरतीको गोठमा छौँ। अब भने उहाँसँग हामी गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार सर।
आज उठेर गोठको धन्दा के के भ्याउनु भयो त हजुरले? हामी आउन अलि ढिलै भयो, के के भ्याउनु भयो ल भन्नु त?
त्यस्तै हो सर, गोठालो हो। अब उठेपछि अब एकचोटि मै पऱ्यो, अनि एकचोटि पाडा घाँस थोरै काटेर राखेको छ। यहाँतिर त्यही हो, घाँस काट्ने गोठाला रहेको है, घाँस काट्नु पऱ्यो। अनि गोठको धन्दा त्यही गोबर सोबर फाल्ने त्यही हो सर।
आज चाहिँ के के गर्नुभयो ट्याक ट्याक सम्झेर भन्नु त ल। कति बजे उठ्नुभयो?
खै उठ्न त अब त्यही 5 बजी उठिन्छ के अरे, एकचोटि मै पारिन्छ अनि गरिन्छ, घाँस काटिन्छ, अनि आयो त्यही पाडा फुकाउने, गोबर सोबर फाल्ने, त्यति हो सर।
दुहुनु पर्दैन भैँसी?
त्यही पाडा फुकाएर दुध दुहुने त्यही हो सर।
ए, पाडा फुकाउने भनेको दुध दुहुने हो। कति वर्ष भयो यसरी घुम्ती भैँसी गोठ चलाउन थाल्नु भएको?
खै अब मैले त्यही 17-18 वर्ष पुग्यो सर लगभग 20 वर्षै पुग्यो सर।
है, पहिला बुवाको बाजेको थियो गोठ?
मभन्दा पहिल्यै थियो। मैले गर्दाखेरि चाहिँ अब बाउ चाहिँ म सानो हुँदा बितेको, बाजे चाहिँ झन् थाहै पाइनँ। दाइ गर्दै हिँड्थ्यो, दाइ नि अब विदेश गयो त्यही। अनि यस्तै हो, त्यही भैँसी छोडेर त्यही हिँड्ने, तल मामाले हेर्नुभएको थियो। अनि मामा नि अब नसक्ने अवस्था भएर ल सकेन भनेर म थोरै त्यही दुई चारवटा लिएर हिँडेको थिएँ सर।
अहिले तपाईँसँग यसरी घुम्ती गोठमा पालिएका यी भैँसीहरू कतिवटा छन्?
अहिले चाहिँ लगभग 22-23वटा पुगेको छ।
सानो ठुलो गरेर। तपाईँले सुरु गर्दै गर्दा कतिवटा थिए?
त्यही 6-7वटा थियो। गइन्छ सर वर्षमा, कहिले यसपालि गइन दुहुनु, नत्र राँगो एउटा दुईवटा तिनवटा राँगो काटिन्छ दसैँमा, त्यस्तै हो सर।
लैनो पनि बिक्री हुन्छ होला?
यसपालि गएन लाइनो।
होइन, 6-7वटाबाट 22-23वटा पुर्याइसक्नुभयो।
अहिले पुगेछ। हुन त पुगेको थियो सर, धेरै पुगिन्छ, 30-35वटा पुगेको थियो, सकिएन के अरे, बेचिदिनु पनि पऱ्यो है।
पालेर मात्रै पनि भएन, बेच्न पनि पर्यो।
त्यही हो, घर खर्च चलाउने त्यही यताउता सर।
भात पनि हेर्दै गर्नु बिग्रिएला। अनि मान्छेले घर परिवार चलाउनलाई दाइ, छोराछोरी पढाउनलाई है, मिठो मसिनो खानको लागि होइन, आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि विदेश जान्छन्, गाउँ छोडेर टाढा जान्छन्, देशै छोडेर जान्छन्। तपाईँलाई जान मन लागेन? विदेश गएर धेरै पैसा कमाउन मन लागेन दाइ?
खै सर, पहिला त्यस्तो होइन, त्यही दुई चारवटा भैँसी हेरेर बसियो। अब त्यस्तै छ, दुईवटा छोरा जन्मियो, एउटा चाहिँ अब लगभग त्यही 12 पास गरेर अहिले 2-3 वर्ष भयो, गाउँमै एकाउन्टेन्ट सर भएको छ के अरे। एउटा छोरा अहिले 10मा छु। खै भन्छन् छोरा पढाउन गाह्रो गाह्रो त गाह्रो हुन्छ सर। लगभग त्यही घिउ सिउ बेचेर कहिले कहिले नसकेको बेला भैँसी पनि बेचिदिने, त्यस्तै गरेर पढायो के अरे। एउटा छोरा भ्यायो, अब सानो छोरा छ 10मा अहिले।
एउटा छोरा जागिरी पनि भइसक्यो।
अहिले एकाउन्टेन्टमा छ के अरे सर, स्कुलमै।
स्कुलमा?
हजुर।
ए, अनि अर्को छोरा 10मा पढ्दैछन्?
अहिले दुईवटा छोरा।
दुईवटा छोरा? कति वर्षको जेठो छोरा?
जेठो छोरा अहिले लगभग 20-21 वर्ष पुग्यो सर त्यसले।
तपाईँ नै 20-21 वर्षको जस्तो देखिन्छ दाइ।
मभन्दा अब छोरा बुढो भइसक्यो।
तपाईँ कति भर्खरको कलिलो देखिन त।
खै सर, विदेश नगएर होला।
अर्ग्यानिक चिज खाएर होला होइन?
त्यस्तै होला सर। कि
तपाईँलाई विदेश नगएकोमा पछुतो छ दाइ? विदेश गएको भए यो यो गर्न सकिन्थ्यो, यहीँ बसेर गर्न सकिएन भन्ने त्यस्तो केही छ हजुरलाई?
सोच त छ कि सर, त्यस्तै हो। त्यही एक वर्ष गएको थियो, अलि विदेश भन्ने चिज त्यस्तै रहेछ सर। अर्काको गाली खायो नि, किचिस हुने गोठमा त अब त्यही हो, कहिले केही भन्दैन सर है।
कराइने भैँसी पाडा कराउनु त हो होइन?
गाल गरे नि गरे नि नगरे नि आफै हो के अरे, ओ यसो गर यसो गर भन्ने मान्छे कोही हुँदैन। अर्को ठाउँमा त्यही एक वर्ष जति बस्यो होला, 1.5 वर्ष पुग्यो होला सर इन्डिया। कहिले यति कुरो बिग्रिदियो के चिज गर्ने है, ए विदेश भन्ने यस्तै रहेछ भने त्यहीदेखि छोडिदिएको सर।
इन्डिया जानुभयो, त्यसपछि अरू देशको विचारै आएन।
गरेन। विदेश गएर ए कमाएर ल्याएर अलिक केही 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 बन्थ्यो जस्तो लाग्यो, तर ठिकै छ, आफ्नो जिन्दगी हो सर है, जे होस् बच्चाहरूलाई।
यहाँ पनि त तपाईँ फेरि काम नगरिकन त्यतिकै बस्नु भएको त छैन नि त,
छैन सर, दुई चारवटा भैँसी हेरेर बसेको के अरे।
काम त गरिराख्नु भएको छ नि। अब अहिले यति धेरै भैँसी पाल्नु भएको छ, जे होस् घर खर्च चलाउन, छोराहरू पढाउन, अनि बिरामी भएको बेलामा उपचार गर्न, चाहिएको बेलामा अलिकति पैसा निकाल्न, यति काम गर्दाखेरि ऋण खोज्न त पर्दैन होला नि।
परेन सर, यति कुरा त आफ्नै घरमा निस्किए जस्तै आफ्नै घर व्यवहार चलिरहेको के अरे, खासै समस्या छैन, अरूसँग ऋण माग्नु परेन के अरे सर। जे होस् जमेको नि छैन, ऋण नि छैन सर गोठमा।
बगिरहेछ।
घर खर्च चलिरहेको के अरे, अरूहरू जसरी थुप्रै थुप्रै जमाएको त छैन के अरे, त्यस्तै आफ्नो लागि भइरहेको छ सर अहिले त।
घुम्ती गोठमा भैँसी पाल्दाखेरि आम्दानी चाहिँ कसरी हुन्छ दाइ? के बेचेर पैसा आउँछ तपाईँहरूलाई नि?
खै सर, हाम्रो लागि यो गाउँमा खासै त्यस्तो केही छैन सर, त्यही भैँसी बेचे मात्रै, त्यही अब दिनमा त्यही एक माना आइन्छ, त्यो घिउसँग लिएर त्यही हो सर। अरू खासै दुध सुको जाँदैन के अरे, त्यही घिउ हो।
घिउ बेच्ने अनि भैँसी बेच्ने,
त्यही साह्रै समस्या पाएँ, त्यही थाहा भयो, त्यही भैँसी काटेर खाइने त्यही हो, नत्र त्यही दुध बिक्दैन के अरे सर यहाँतिर, त्यही घिउ मात्रै हो के अरे।
घिउ बेच्ने चाहिँ घिउ नै हो। अनि यो छुर्पीहरू बेच्नकै लागि हो कि घरको लागि हो?
यो चाहिँ यस्तै हो सर, कहिले आफ्नो साथीहरू आउँछ, कहिले के भन्छ त्यही कोसेली भने जस्तो यताउता दिने, कहिले त कोही मान्छेले ल मलाई दियो भने त्यही दिन्छ, 100 रुपियाँ एकवटा 100 रुपियाँमा दिइन्छ के अरे।
एउटा रोटीलाई?
नत्र प्रायः जसो कोसेली हो सर।
ए पाहुनालाई आउने बाटो
अरू केही छैन के अरे ल।
खाली हात किन पठाउने भनेर घिउ दिँदा घाटा लाग्छ, बरु छुर्पी नै दिएर पठाउँ होइन।
त्यस्तै हो सर, एक माना घिउ नि पठाइने कहिले कहिले गोठतिर आफ्नो मान्छे आउँछ दिनु पऱ्यो है।
तपाईँले यहाँ उत्पादन गर्नुभएको यो लोकल भैँसीको घिउ कहाँ कहाँ पुग्छ होला त? कहाँ कहाँका मान्छेले किनेर लैजान्छन् दाइ
खै सर, कहिले पोखराबाट आइन्छ, अब कहिले कहिले त्यही विदेश भनौँ, त्यही युकेतिर त्यस्तो त्यस्तो पनि पठाइन्छ। ल यसरी चाहिन्छ भनेपछि ल ल हुन्छ नि त भन्यो, बनायो पठाइदियो।
भैँसीको घिउ है? तपाईँलाई युकेबाटै फोन गरेर ल मलाई घिउ बनाएर राखिदेऊ है भन्छन् मान्छेहरूले?
त्यस्तै यही छिमेकी दिदीहरू छ, आउने बेलामा दिइन्छ, लान्छ, त्यही आउने बेलामा हो सर, नत्र त तलैबाट त कहिले कहिले ल मान्छे छ यसरी पठाइदियो भने मात्रै हो, नत्र आउँदाखेरि यसो 1-2 महिना 3-4 महिना कोसेली सुरु पैसा मात्रै लिएन, त्यही कोसेली जसरी
युकेमा पनि पुग्छ।
पुग्छ सर।
तपाईँले यहाँ मेहनत गरेको यो घिउ युकेसम्म पुग्छ, मान्छे नपुगे पनि है, रमाइलै छ। अब धेरै युवाहरू नि तपाईँकै उमेरका पनि, तपाईँको छोराका उमेरका, भाइको उमेरकाहरू पनि अब सामान्य महिनाको 30-40 हजार रुपियाँ, 50 हजार रुपियाँ कमाउनको लागि पनि अहिले विदेश जानुपर्ने बाध्यता छ भनेका छन्, विदेश जान तयारी छन् कि है। त्यति त तपाईँले यहाँ दुःख गरेर पनि त कमाउनुहुन्छ होला नि। घिउ भएको बेलामा त महिनाको 50-60 हजार रुपियाँ त हुँदैन र दाइ?
कमाइन्छ सर, म त्यस्तै अरू जसरी बस्दिनँ, आजभोलि काम नपाएर मात्रै हो। अनि यही धन्दा सन्दा भ्यायो, गाउँमा गयो, दिनभरि काम गऱ्यो, फेरि फर्किने हो सर।
ए खाली बस्ने होइन,
त्यही अहिले चाहिँ लगभग अलि टाढो पनि भयो, अलि माथि माथि पुगेपछि त्यही दिनमा कहिले 800 दिन्छ, कहिले 1000 दिन्छ, त्यसरी पनि गइन्छ सर। यो गोठमा मात्रै बसेर गोठ मात्रै गरेर बस्दैन, गाउँ खेती नै गर्ने हो। अब त्यस्तै हो, गोठ गरेर धानबारी पनि गरिखा, यही भैँसी
फुर्सद कतिखेरै हुँदैन।
धेरै हुने सर।
राम्रो भैँसीले दुध दिएको बेलामा है, बर्खामा त दुध पनि धेरै हुन्छ।
हुन्छ सर।
अनि तपाईँले काम पाएको बेलामा, घिउ बिकेको बेलामा महिनाको कति जति कमाउनुहुन्छ? सबैभन्दा धेरै कति कमाउनु भएको छ एक महिनामा?
सबैभन्दा धेरै महिना त्यस्तै हो सर, योभन्दा गएको साल अलिक कमायो सर। त्यस्तै मेरै घरनिर त्यही दिदीको घर बनाएको थियो, अनि दुध सुध दुहुने जाने गरेर कमाइन्थ्यो सर। अब दिदी नि अब विदेशको युके लाउरे हो के अरे, अनि दिनमा 1000 रुपियाँ दिन्थ्यो, गयो लगभग 115-16 दिन पुग्यो होला सर। 2-3 महिना हुने जस्तो गोठ गर्ने अनि त्यही काम गर्न जाने अनि फर्किने, त्यस्तो नै गरेर गोठै गोठ मात्रै बस्दैन सर है। हुन त पालोमा कोही नआउने, त्यही बुढी कहिले कहिले आयो मात्रै हो, आफ्नो परिवार छोराहरू आउने कुरो भएन के अरे, आफै हो।
अब त्यो बाहिरको दिउँसो गर्ने काम भनेको चाहिँ अब सधैँ पाइँदैन, पाएको बेलामा त्यो पनि छोड्नुहुन्न।
सधैँ पाइँदैन, छोड्दैन सर।
भनेपछि बर्खामा त तपाईँको 50-60 हजार रुपियाँ तपाईँले कमाउँछ।
त्यस्तै बर्खामा चाहिँ खासै हुँदैन सर, त्यही दुधबाट मात्रै हो। बर्खामा चाहिँ अलि हिउँदोमा हिउँ टाइममा त्यही गाउँतिर काम पाइन्छ, त्यसरी बर्खामा चाहिँ खासै त्यही दुध घिउ बेचे मात्रै हो सर, नत्र
बर्खामा दिनको एक माना घिउ निकाल्नुहुन्छ?
खै दुध भएको बेला निकाल्छ सर, नत्र कोही बेला फेरि दुईवटा तिनवटा हुन्छ, खासै निस्किँदैन, 2-3 दिनमा एक माना निस्किन्छ। त्यस्तै त्यही बेला चाहिँ त्यही खेती किसान गर्ने, धानबारी सारीबारी त्यही त्यतातिर लगाइन्छ सर।
धान पनि रोप्नुहुन्छ, मकै, कोदो, त्यसले पुग्छ खाना
रोपिन्छ सर। लगभग हाम्रो परिवारलाई खै सालभरलाई पुग्छ सर, नपुगे त्यही एदो बोरा चामल दोकानबाट किनी खाइन्छ।
कहिलेकाहीँ? तर खानाकै लागि बिहान बेलुकाको छाक टार्नकै लागि किन्न चाहिँ पर्दैन।
पर्दैन सर,
ढिँडो सिँडो मिसाएर खाने भने
त्यही मिसाएर खायो भने त्यही एकचोटि बर्खामा रोपिन्छ, त्यसले पुगिन्छ सर।
पुग्छ है। दुःख गऱ्यो भने परिवार पाल्नलाई गाह्रो छैन।
छैन सर, आफूबाट दुःख गर्नु पऱ्यो, खासै विदेशै जानुपर्छ भन्ने छैन सर मेरो लागि। अरू समाजमा त त्यो छुट्टै हो, आफ्नो लागि भन्न त भन्छ परिवार, ए विदेश गए पैसा ल्याए त हो, जानुहुन्थ्यो पोखरातिर यताउता भन्छ, ठिकै छ आफ्नो गाउँमा रमाउने हो भन्यो।
हो नि, पोखरा गएर नि के गर्ने र फेरि?
के गर्ने सर, त्यही हो, गाउँतिरै सजिलो छ आजभोलि, सुविधा नि सबै सुविधा भइसक्यो, गाडी आएको छ,
त्यही त, गाडी छ, लाइन छ, आफ्नो लागि काम छ।
बत्ती छ के अरे,
घिउ जति धेरै उत्पादन गरे पनि बिक्री नहोला भन्ने डर छैन, अनि बिक्री भइहाल्छ।
त्यही त्यो आफूलाई हो सर फाइदा।
अझै यो घुम्ती गोठ चाहिँ कति वर्ष चलाउने विचार छ त हजुरको?
त्यसै हो सर, कति वर्ष सकिन्छ अब, अहिले चाहिँ भर्खर 40-41 पुग्यो के अरे, अब कति वर्ष 5-6 वर्ष कति वर्ष सकिन्छ अब, लगभग ऊ काकाहरू त अब 50-60 पुगिसक्यो, अहिलेसम्म गइरहेको छ के अरे। त्यही मेरो
तपाईँको शारीरिक बनावट तपाईँलाई हेर्दाखेरि त 40 वर्ष पुग्यो भन्नुहुन्छ, अझै 40 वर्ष गर्ला जस्तो लाग्छ।
अब ऊ मेरै काकाहरू के अरे दुइटै, त्यही माइलो बाबा र काइलो बाबा हो के अरे, उनीहरू चाहिँ माथिको माइलो बाबा हो के अरे।
70 वर्षसम्म गरिरह नि त बुढाले। भनेपछि त तपाईँको पनि अब त 70सम्म त पक्कै गर्छ।
सक्यो भने गर्नु पर्ला अब।
शरीरले साथ दियो, स्वास्थ्यले साथ दियो भने
अब विदेश जाने त्यति हो के अरे, अब यही।
गर्ने कुरा भयो यो। अब मेहनत गर्नुपर्ने, दुःख धेरै हुने काम भयो है। अहिले तपाईँको अब यो पसगाउँको बेसीमा आइपुग्यो हजुरको गोठ।
हजुर सर,
अब यहाँबाट कता कता जान्छ त?
अब म चाहिँ यहीँदेखि फर्किन्छु सर, यहीँदेखि माथि माथि त्यही तल पहिला 2-4 वर्ष भयो तल जान छोडेको।
हो, अब कहाँसम्म पुग्नुहुन्छ माथि चाहिँ?
माथि चाहिँ यही गरातिर बस्ने, त्यहाँदेखि वनमा पस्ने सर।
वनमा?
जङ्गलमा।
ए, जङ्गलमा चाहिँ कस्तो हुन्छ, कसरी पालिन्छ जङ्गलमा भैँसी?
जङ्गलमा चाहिँ त्यही यो लाइनमा बच्चाहरू मात्रै बाँधिन्छ, अरू सबै खुल्ला हो, वनमा छोडिदिने हो। बिहान बेलुका आइन्छ, दुध दुहुने अनि पठाइदिने।
अनि ती भैँसी रातभरि जङ्गलमै बस्छन्?
त्यही जङ्गलमै खान्छ अनि खाएर आउँछ, गोठमा दुध दिन आउँछ, फेरि जान्छ, त्यसरी हुन्छ।
जङ्गली नै हुन्छन्?
दुध दिने टाइममा आउँछ।
त्यो पनि दुध दिने मात्रै आउँछ?
अनि दुध दिने यस्तै घाम लाग्यो बेला यस्तो गोठनिर बस्ने अनि गइहाल्छ सर।
अनि जङ्गलमा जङ्गली जनावरहरूले खाने डर हुँदैन?
खान्छ सर, त्यही बाघले खान्छ कहिले कहिले, अब धेरै जस्तो खाइँदैन, खै एक दुईवटा त खाइहाल्छ जसरी।
उसले पनि खानु पर्यो होइन? पाल्नलाई जङ्गलमा सजिलो कि यसरी बारीमा सजिलो त?
हाम्रो आफ्नो लागि त वनमै सजिलो छ, अब त्यही मलको लागि त्यस्तै त्यस्तै अहिले सिजन आएको हुन्छ, जङ्गलतिर केही नै हुन्न अहिले फेरि।
चिसो हुन्छ।
चिसो नि चिसो, खाने घाँस नि केही नै हुन्न, त्यही भएर
जङ्गलमा के खान्छन् त यिनीहरूले?
अहिले चाहिँ खासै केही छैन सर, भुइँमा सबै सुकिसकेको हुन्छ, घाँस सास हुँदैन।
बर्खामा नि
बर्खामा चाहिँ त्यही बर्खामा त हामीले छारेको जस्तो घाँस यति यति आएको हुन्छ सर, हरियो घाँस त्यस्तो खाएर हिँड्ने हो।
है,
त्यही चौरतिर यताउता जङ्गलतिर जति हिँड्नु पाइन्छ। गरममा त्यही पराल हो, अब त्यही अलिअलि त्यही घाँस काटेर दिए मात्रै।
त्यही भएर बर्खामा धेरै दुध हुन्छ नि होइन? भैँसी पनि मोटा मोटा हुन्छ नि बर्खामा।
बर्खामा त मोटो हुन्छ नि सर। अब उनीहरू फुक छोडेको छोड्यो, यहाँतिर त अब मलको लागि नि बाँध्नु पऱ्यो बेलुका।
बाँध्नु पर्यो। अनि अहिले खान्की पनि राम्रो छैन, अनि चिसो छ, चिसोले कठाङ्ग्रिन्छ।
खाने नि राम्रो पुग्दैन।
अब यो दुध कहिले मोत्ने त यसलाई?
त्यो भोलि बिहान मर्ने सर।
हो
बिहान अनि भरे बेलुका नि 3-4 माना आउँछ, अनि त्यो मिसाएर भोलि बिहान मर्ने।
ल दाइ, ल गफ गफ गरियो है तपाईँसँग।
हुन्छ सर, ल ल धन्यवाद सर, नमस्कार सर।
अब आजको खाना तपाईँकोमै हो के अरे, दुःख दियो हामीले हजुरलाई।
अब खानासाना खाने। के दुःख हुनुहुन्छ तपाईँहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको छ हाम्रो गोठको लागि? नत्र हामी यस्तोमा कहाँ देखिनु पाउँछ र है सर।
ठिकै छ। होइन, यो तपाईँको कर्मले आएको हो नि त।
त्यही हो।
तपाईँले यो कर्म गर्नुभएको थियो र पो तपाईँलाई हामी खोज्दै खोज्दै आयौँ नि। यो भगवान् काम गर्ने, आफ्नै काम गर्ने, इमान्दारितापूर्वक गऱ्यो भने कहिले नाफा कहिले घाटा त भइहाल्छ।
नत्र भइहाल्छ सर त्यो त।
तर कुरेर बस्यो भनेर आत्तिएन भने एक न एक दिन त नाफा हुन्छ।
त्यो त साँच्चै हो सर है।
अब तपाईँको त लगभग यति भैँसी नै अहिले भर्खरै सबै भैँसी बेचौँ भने पनि त 8-10 लाखको भैँसी त होला।
छ सर, यति त पर्छ होला।
त्यही त नि, त्यतिको पुँजी त तपाईँले तयार पार्यो नि त
यतिको त छ के अरे।
है। अब त्यही जन्मन्छ, त्यही बिहाउँछ, अब त्यही दुहुने, त्यहीँबाट घर खर्च चल्छ। अब फ्याट्ट केही भइहाल्यो, पैसा चाहियो भने अहिले 2-3टा बेचौँ न त काम चलाइहालौँ भन्न पनि पायो।
त्यही काम चलाउने त्यस्तै दुईवटा तिनवटा राउँ छ के अरे, त्यो काटिदिने काम चलाइहाल्छ सर।
काम चलिहाल्छ।
अप्ठ्यारो पऱ्यो भने आफ्नै।
आफ्नो भनेको त आफ्नै हुन्छ क्या, अर्का काम भन्दा आफ्नो काम
त्यही सजिलो नि सजिलो।
धेरै सजिलो, धेरै राम्रो हुन्छ। त्यो भएर तपाईँहरू मेहनती हुनुहुन्छ, तपाईँहरूलाई सलाम छ दाइ।
हुन्छ सर।
अनि तपाईँहरू जस्तो युवालाई, जस्तै अब यो घुम्ती गोठ त पुरानो पुरानो गोठहरू हो है, पहिला पहिला बुवा बाजे जिजु बाजेहरूले पनि चलाएको गोठ, अब बिस्तारै बिस्तारै अब केटाहरूले गर्दैन, अब तपाईँको छोराले पक्कै गर्दैन, गर्दैन है।
अब ऊ केटाहरू गरिदिनु सर, गरिदिनु होला
अब यसलाई जोगाइराख्नको लागि के गर्नु पर्ला त दाइ? यो घुम्ती गोठ त सिद्धिने पो भयो त अब त।
कि अब त मासिन्छ होला सर है। त्यही हाम्रै पालो मात्रै होला सर। हुन त बच्चाहरू खै गर्दैन होला यसरी दुःख, त्यो सोच्दाखेरि आफूले।
के गर्यो भने जोगिन्छ होला त्यो गोठ चाहिँ?
अब खै उपाय के छ होला है सर। हुन त हामी मासी नि फेरि अर्को आउँछ होला सर, त्यस्तै विदेश गएर त्यही अलि थाकिनेहरू यस्तै रहेछ भनेर त्यो तिनीहरू आएर बनाउनु पनि सक्छ फेरि आउला होला।
कोही न कोही त आउला होइन? राज्यले के सहयोग गर्नुपर्छ त तपाईँहरू जस्तो किसानलाई, जसले जङ्गलमा भैँसी पालेर आफ्नो घर परिवार चलाउनु भएको छ, विदेश जानुभएको छैन, आफ्नै देशमा दुःख गर्नुभएको छ, तपाईँहरू जस्तो किसानलाई राज्यले के गरिदिन पर्छ, के गरिदियो भने तपाईँहरूलाई अझ सजिलो हुन्थ्यो?
खै सर अब त्यो सरकारले केही केही भ्याउने है त्यस्तै छ।
एउटा सरकार त बिचरा है,
त्यही हाम्रो लागि त्यही हो। बर्खा याममा त्यही तिरपाल पाएछ, वर्षमा नपाए नि यो 2 वर्ष अगाडि पाएको हो के अरे।
ठिकै रहेछ, चलिरह है,
यस्तो पाइरहेछ, त्यही सोलर बत्ती दिन्छ कहिले कहिले, ए पाएपछि यतिमै खुसी छ सर हामी। अब के धेरै माग्यो भने के त्यो कति कति मान्छेले पुऱ्याउने है। गोठको लागि त्यही सोलर बत्ती र तिरपाल पाएपछि यति चित्त बुझिन्छ।
आनन्द आएछ।
अनि त्यही बर्खा गोठको लागि जस्तो पाता दिएको छ, अनि त्यसले छाएको छ के अरे बर्खायाममा तिरपाल पर्दैन, त्यही घर जस्तै छ।
ल ठिक छ। तपाईँहरूको त बर्खामा पनि घरै आएर बस्न मिल्ने छ होइन, टाढा परेन,
अहिले टिनको छानो बनाएको के अरे यस्तै त्यस्तो बनाएको छ सर।
घरै जस्तो।
यति गरेछ सरकारले।
त्यसको लागि सरकारलाई पनि धेरै धेरै धन्यवाद। ल ल दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ए धन्यवाद छ सर। ल नमस्कार सर।
नमस्कार।
ल।
ल।